ओहो हो, ल हिँड्यो गाउँ हिँड्यो, सुर्खेत हिँड्यो भन्ने हो क्या हो? Gear gear.
घरबाट अब घर हाल्नु पऱ्यो रे, अब प्रशासनमा जानु पर्यो भनेको छन् सबै।
साथीहरू, आज हामी इचङ्गु राजकुमार दाईसँग इचङ्गु घुम्न आएको छौँ।
इचङ्गु
कहाँ हो दाई, यो कुन ठाउँ हो?
इचङ्गु भन्छ उयो हैट गुम्बा के अरे यतापट्टि हो।
यो पारिपट्टि? कहाँबाट चिने त यार तपाईँ? यतै बस्ने हो पहिलेदेखि? यतै बस्ने हो र?
अनि हामी तल होइन त,
ए यार, यस्तो दामी गाउँ छ यार।
तलबाट कोही काम गरेको
आहा, ल हामी यो इचङ्गुको डाँडा भन्छ यसलाई।
नारायणथान भनेको थियो के त, अहिलेको मन्दिर भयो।
यो ठाउँलाई नारायणथान भन्छ।
हो, योभन्दा टुप्पोमा गएपछि त्यो ऊ भयो माथि जामाचोक।
के भन्छ यो ठाउँ माथितिर चाहिँ? जामा चोक। यताबाट कता पुग्छ त? उता बाटो छ कि छैन?
यताबाट छैन, हिँडेर जानु छ क्यारे, त्यताबाट माथि जानु होला रे उस त्यो त
ए, हामी चाहिँ यता जानुपर्ने खास यो पारिपट्टि बाटो भत्किएर छ कि के हो?
हो
भत्किया खाए बनाइछ जस्तो है।
बनाएको।
यो त नि पुरै जग्गा त प्लटिङ भएको त हेर्नु त है।
यसरी जानु बाटै त ल गएछ नि, ऊ त्यहाँ यस्तो घुमेर यसमै आउँथ्यो कि
ए अनि यो त पिच बाटो जस्तै छ त बाटो त।
पहिले त राम्रो थियो।
कहाँसम्म आएको त बाटो? उतो बाटो।
त्यो त यिनीहरूमा लगेको
ए तपाईँले बनाइदियो भने नि त उतोहरू
पुल पुल
पोल बत्ती हाल्ने पोल हो। ए यस्तो रमाइलो ठाउँ रहेछ त्यहाँ यता त है। यो जग्गा कति होला यार, महँगो होला है जग्गा यता त।
माथि जानु, माथि रमाइलो।
यस्तो जग्गा 12-13 भन्छ।
12 13 यस्तै 8 7।
अनि आज काम गर्नु जानुभयो दाइ?
आज गइएन, अब छैन काम।
अनि काम गरिरहनु भयो भने होइन?
कसले मैले होइन, त्यो एक दिन दुई दिन
अँ, के काम गर्नुभयो?
त्यो प्यान्ट किन
पेन्ट घरमा रङ लाउने? ए
अघि भर्खर सिध्याएर नि भात खाउँ भनेर दुर्गा दाइहरूको अब फेरि काट्नुपर्ने।
कपाल त डन जस्तो छ त तपाईँको यार। अनि के कुरा आइरह त घरबाट?
घरबाट अब घर हाल्नु पऱ्यो रे, अब प्रशासनमा जानु पर्यो भनेको छन् सबैजना, अब आउनु भनेको छ। त्यो र दिदीमा जानु पऱ्यो भनेको हामी कसले
ए अनि खर्च के छ त दाइ यार?
खर्च कहाँ हुने नि खोइ, अब यदि ऋण सिन खोज्नु र जानु पर्ला भनेर नि अब भाडा चाहिहाल्यो,
अँ
त्यही विचार गरेको छौँ। अब
ए चुनाव आइरह होइन,
है चुनावले त के गर्नु हामीले है, हामीले हाल्नु पाउँदैन क्या नागरिकता नभने।
भोट हाल्न पाउँदैन?
अब भोट कार्ड चाहियो
अँ अनि के वडा अध्यक्ष फोन गरिरहेको छैन?
छ,
के भन्नुभयो?
अब आउनु भनेको छ। त्यो र दिदीमा जानु पऱ्यो भनेको हामी कसले
ए अनि खर्च के छ त दाइ यार?
खर्च कहाँ हुने नि खोइ, अब यदि ऋण सिन खोज्नु र जानु पर्ला भनेर नि अब भाडा चाहिहाल्यो,
अँ
त्यही विचार गरेको छौँ। अब
भाडा खोजेर? ए अनि को को जाने त?
बाबु र हाम्रो आमा छोरा यहीँ बस्छन्, पढाइ बिग्रिन्छ उसको।
काम पनि गर्नु पऱ्यो होइन?
तल अब दिदीहरूकोमा गइदिइरहेको छन् अहिले,
ए के काम गर्नुभएको?
त्यो मोजा कारखाना छ नि त,
ए मोजा बनाउने?
त्यो आइरनहरू साथी गरिदिने,
ए
त्यो रामेछापको बहिनीहरू थिए, बिहे छ अरे उनीहरूको गाउँमा, अहिले आएको छैन नि, त्यही भएर गइरहेको छ नि एक महिना।
ए अँ ए काम गरिरहनु भएको? तपाईँले चाहिँ के काम गरिरहनु भएको त?
म के गर्नु नि अब, अस्तितिर त उयो घरमा त्यहीँ वरिपरि सब्जीहरू उ गरिरहेको थियो, त्यहाँ अलिक दिन आइदिनु भनेर बोलाएर काम गरेर बसेको, रङहरू गरेर सिध्याइदिएको दुई दिन गरियो।
अँ अँ
अब अलिक दिनपछि त म पनि बिजी हुन्छु काममै,
ए अँ फेरि अनि गाउँ जाने भन्नुभएको?
होइन उताबाट आएर गर्ने।
ए
अब बिहेको लगन बेलामा त काम गरेर बस्नुपर्छ अरे कि यहाँ पर्छ नि त, सबैको रङ गर्नु छ नि त,
अँ अँ कहिले बेच?
त्यो अगाडि कर्सापको गर्नु छ,
मङ्सिरमा कि माघमा?
मङ्सिरको लागि होला।
ए अनि के घरमा अहिले पक्का नागरिकता बन्छ भने हा कि झुलाउनै पर्ला बुढाहरूले?
खै अब बुढाले त बोलायो होला, उनीहरूले त गइदिने त्यहाँ,
ए वडा अध्यक्षहरू सहित गइदिने उनीहरूले नि अब हामीले भनसुन गरेर हुन्छ भने।
सबै गइदिनु पर्ने जाने रे कि। किन के भएर यसरी यति रोकेको, दुईचोटि सरकार गरेर पनि आऊ भाइ हामी सबै जान्छौँ भनेको छन् कि, जे जे जानु पनि के के गर्नुपर्ने सबै गरेर आउनुपर्छ भन्ने।
अँ ए ए त्यस्तो कुरो भयो? कहिले फोन भयो?
हिजो अस्ति सुर्खेतकोबाट अघि भर्खर गरेर ल्याएको थियो मलाई।
अँ ए
त्यसरी नबसिराख्नु, आफ्नो उसमा हिँड्नु, आफै नचम्के कसले गरिदिन्छन् भन्दैछ नि सबैजना।
त्यही त, आफ्नो त आफूले गर्ने त नि त।
काठमाडौँमा बसिराखेर हुँदैन।
अँ ए त्यसो भए अब जाने गाउँ। अब तपाईँ के गर्नु भने अब एक्लै जानु, एक्लै गएपछि अब केही पऱ्यो भने पनि अब यहाँ परिवारले काम गर्दै गर्छन् नि त होइन, आफू जाने अनि के गर्दै गर्छन्, अनि फेरि भयो भने त पछि बरु जन्मदर्ताहरू होइन त्यो बनाउने बेला जाँदा हुन्छ नि त।
त्यही भनेको छ। बोलाउँदा हुन्छ बेदर्ताहरू
अँ छोराको पनि जन्मदर्ता बनाउनु पऱ्यो नि होइन, त्यसपछि घर बनाउने,
पर्छ। त्यसपछि चाहिँ गर्नु पर्ला भन्ने त्यही भनिरहेको छन् सबैले।
गाउँमा घर बनाउने।
न त घरै अहिले बनाउँदै गर्नु, बस्दै गर्नु, त्यहाँ गएर गर्दै गर्नु भनेको थिएँ कि।
अँ
अनि दाइलाई सोध्नु पऱ्यो नि त, वडा अध्यक्ष दाइलाई।
अँ
अनि दाइ यस्तो के हो भनेर सोधेको, त्यो गर्दा नि हुन्छ, हामी नै उ गरिदिउँला, त्यो डोजर उ गरिदिने, तर उता जाउँ, उता जानु पऱ्यो अनि भनेर त्यही कुरा गरेको थियो कि।
ए घर बनाउन सहयोग। अँ
अस्ति नै पनि त्यो उहाँलाई पनि एकचोटि त्यहाँ सोधेको थियो। उहाँ त्यतिखेर उहाँको श्रीमती क्यान्सर हो नि त, उताको र उताको उहाँलाई पनि एकदम अप्ठ्यारो भइरहेछ
ए ए ए के घर बनाउन सहयोग गरिदिन्छु भन्नुभयो?
छ। पहिल्यै भनेको छ, पहिल्यैदेखि।
को वडा अध्यक्षको बुढी?
वडा अध्यक्ष बुढी चाहिँ बिमारी
कुन चाहिँ वडा अध्यक्ष, नेता कि माथिको?
तल हाम्रो नेताको
ए अनि त गोगनेको वडा अध्यक्ष आउँछु भने होइन?
आउँछ, ऊ त जतिखेर नै आउँछु भनेको छ नि, त्यही भएर त उनीहरू कुरा गरेको नि। उहाँ त दाइ नै हो नि त
ए
माथिको चाहिँ।
त्यस्तो कुरा भयो। त्यसो जेनजी आन्दोलनले रोक्यो तपाईँ नागरिकता होइन? अन्त बनिसक्थ्यो होला है,
बन्थ्यो होला नि अब अहिलेसम्म त्यही भन्थ्यो त अस्तिसम्म होइन फोन गर्दा।
हामी पनि गएकै हो होइन भनौँ न, गएर बस्यो।
हो
अब त्यो बेला झन् 30-40 हजार खर्च भयो दाइ, आउन जान। अनि अब होटल त्यस्तै महँगो दाइ हेर्नुहोस्, दिनको 1200-1500 खाना हो कि भनौँ न, महँगो छ नि त। मान्छेले भन्न मात्रै सजिलो छ, ए जाने हो भन्यो, अब हर चिजमा पैसा लाग्छ होइन भन्नु त। गाडी भाडा भन्यो, ऊ भाडा भन्यो, अब गाह्रो छ नि त। जानु त ठुलो कुरो भएन, जान आउन खर्च धेरै गाह्रो छ। त्यसो भए यसपालि गइन्छ दाइ?
अहिले यस्तो रहेछ के तपाईँको अब दसैँ तिहार पछि आउनु पनि भनेको थियो नि त होइन, दसैँ तिहार पनि सिद्धियो।
अँ तिहारपछि।
अनि तपाईँको के रहेछ भने उहाँ अहिले म घर पनि बनाउँदाखेरि गाउँमा सबैजना हुने रहेछ कि। अहिले अब 2-3 महिनापछि त सबै इन्डियातिर जान्छ अरे नि त। अब गाउँसाउहरू सबै छरिसकेछ, भेनाहरू भान्जाहरू सबै खाली छ भनेर दिदीहरूले पनि डाकिरहेछन्।
ए अँ अँ
त्यही माथि उहाँ वडा अध्यक्षहरू सबैले त्यसै भने, सबैजना भएर हातेमालो गरेर ऊ हुन्छ, पछि भए पनि बनाउनु परिहाल्छ, त्यही कुरो गर्नुभएको
ए त्यसो भए अब एकलट गाउँ चल्दिने तपाईँ। अँ त्यसो भए तपाईँ एकलट गाउँ चल्दिने,
थियो।
गाउँ चलेर के हुन्छ बुझेर आउने। अहिले चाहिँ कहाँ माथि दिदीकोमा जाने, कहाँ जाने? तल नेटामा कि आफ्नो दाइ भाठा?
होइन तल रामबहादुर ए तल दाइकोमा बस्नुपर्छ,
दाइले के भन्नुभएको त?
आऊ भनेको छ नि, जानुपर्छ।
कुरा भइरहेको छ दाइ छ?
अँ भइरहेको छ, जानुपर्छ।
हजुर।
अब जसरी भए पनि उनीहरूले दिने कर्तव्य त्यत्रो गरिसकेपछि भनिरहेको छ नि।
ए काठमाडौँ बसाइ कस्तो चल्दैछ दाइ?
हजुर
काठमाडौँ बसाइ कस्तो चल्दैछ त? दुःख सुख
के हो नि यस्तै हो, दुःख नगर्दा कहाँ सुख हुने नि।
अलिअलि काम भइरह, अलिअलि काम भइरह, दिदीले गरिरहनु भए त्यसै चलिरह होइन त?
हो नि, बाबुको फिस तिर्नुपर्छ, अस्ति बिल आइसक्यो, त्यस्तै छ नि, गाह्रो छ नि।
कति रहेछ महिना फी चाहिँ?
धन्न स्कुलले अलिकति बुझ्छ र 9000 छ नि
अँ महिनाको है? कतिमा पढ्ने भयो?
अहिले, 4मा अब 5मा जानु पऱ्यो।
बच्चाको फी नि महँगो है?
ट्युसनहरू सबै पढाउँछ, खानासाना खुवाउँछ नि त सबै, गाडीले लाने ल्याउने।
ए डेबाट छ क्या हो? स्कुल कति टाढा छ र?
स्कुल त पानीट्याङ्की
टाढै हो?
है, त्यहीँभन्दा अलिकति उता भित्रपट्टि के रानीवनपट्टि टाइम लाग्छ नि।
अनि किन हिँडेर पुग्दैन र? हिँडेर पुग्दैन? ए त्यस भए अरू ठिकै छ। ल अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यो के ठाउँ रे दाइ? यो इङ्गुचु कि के अरे
इचङ्गु
चङ्गुमा छौँ है साथीहरू।
इचङ्गुन
अनि यता चाहिँ यसो मासतिर कति घरमा बस्नु भनेर आएको, जानुपर्ने हो, आऊ चिया खान जाने भने चिया खानु पाइएन त, त्यहाँ जानु नजाने, फेरि घुम्नु पऱ्यो, उहाँ पुग्नु पऱ्यो तल तल।
जाने उताबाट जानुपर्छ रोटी रोड पुग्नु त एकैछिन पुग्छ नि, पुग्नु त ठुलो पिजो यो छिटो हुन्थ्यो।
बाइक तपाईँ चलाउने के हो?
हट हट नचल,
बाइक चलाउनु आउँछ किन यार? चलाउनु न यार बाइक यार,
लाइसेन्स नभए मान्छे चलाउनु हुन्न र कि।
चलाउनु भयो चलाउनु है, बाइक चलाउनु भयो दाइलाई म चलाउनु दिइरहेको छु
मेरो छोरो चलाउँदाखेरि त कति कमेन्ट गरेर ल्याएको थिएँ।
हो।
अब म कहीँ जाने होइन, कहाँ यसो काममा जाने गर्थ्यो कि, यसो काममा जाने
चलाउनु चलाउनु। यो त मेरो बाइक हो त यार, चलाउनु न यसो यार।
सन्दर्भ अस्ति एकदिन सोद्धा त्यसो भनेर ल्याएको थिएँ। अहिले फेरि
हो र, यो त मेरो बाइक हो त यार, लाइसेन्सै छ त मसँग, बिलबुकै छ त, के लजाइरहेको त? चलाउनु भयो चलाउनुहोस्।
घुमाउनु जाउँ क्यारे है, यतै उताबाट घुमौँ।
हँ घुम्नु नि त,
उता को जान्छ, त्यस्तो पो भएछ भाइ। त केटाहरू त कहाँबाट जान्थ्यो, हामी त उता घुमेर गइरहेको भन्छ, हाम्रो टोलको भाइहरू
त्यो माथिबाट छ क्या बाटो, यता माथिबाट है
है। ल म समात्छु बरु तपाईँको हो यार,
नचलाउने यस्तै डर यार तपाईँ। घुमाउनु घुमाउनु चलाउनु न यार।
म घुमाइ चाहिँ दिन्छु बरु।
ल यहाँसम्म लिएर आउनु न। ल राजकुमार दाइले अझ मेरो बाइक चलाउँदैछन् है त बुढाले। ल कस्तो रहेछ कन्डिसन हेर्नु न यार मेरो बाइकको यार।
तपाईँको त खतरा हो नि।
ल आज हामी यहाँ घुम्न आएको थियौँ, बाटो पत्ता लागेन, फर्किँदैछौँ। बुढाले मेरो बाइक चलाउँदैछन् है त। कडा कडा के हो यार। ओहो हो, ल हिँड्यो गाउँ हिँड्यो, सुर्खेत हिँड्यो भन्ने हो क्या हो? गियर गियर होइन अगाडि मात्रै हो क्या, पर्खिनु पर्ने, एकमा बसेन होला नि, एकमा हाल्नु न, पुरै गर्नु न गियर। ल बुढाले यहाँ ल्याइसक्यो यार, यस्तो कडा बाटोबाट ल्याइदियो बुढाले यार आज है। बुढा यहाँ आइयो, कुन ठाउँ हो? मजा आउँदो रहेछ। कन्डिसन कस्तो छ बाइकको? ठिक छ। ल अब हामी जान्छौँ है त। ल यता पारिपट्टि ल